खाजा खाएर हामी रातो माटो रेस्टुरेन्टबाट ओह्रालोतर्फ लागियो खाजा खाएर।
हेलो, नमस्ते सबैजनालाई। हामी अहिले कास्की जिल्लाको ठाउँको नाम के भन्यो, ठाउँको नाम बिर्सेँ, सरी, मादी नजिकको मादी गाउँपालिकाको तारकाङ भन्ने ठाउँमा आइपुगेको छौँ।
मादी गाउँपालिका रातो माटो भन्ने रातो माटो रेस्टुरेन्टबाट तलतिर झरियो।
हामी अहिले रातामाटाको ओह्रालो आउँदैछौँ। तारकाङ भन्ने गाउँ पारीदेखि ठाउँलाई तारकाङ भन्ने रहेछ। अहिले हाम्रो गन्तव्य भनेको गुरुङ गाउँ हो। हामी गुरुङ गाउँ आजको बास त्यहीँ बसिन्छ। त्यसपछि भोलि बिहानै 5 बजे उठेर हामी
करपु डाँडा।
कर्पु डाँडाको हाम्रो पैदल
अहिले चाहिँ हामी भङ्गेरी भन्ने ठाउँमा आइपुग्यौँ।
हिँडाइ हुँदैछौँ।
यो ठाउँलाई चाहिँ भङ्गेरी भन्दो रहेछ। ल
लगभग यहाँ भनेको सुन्नुमा 4 घन्टाको पैदल यात्रा भन्ने छ। भोलि आफै हिँडेपछि अवश्य नै कति घन्टा लाग्दो रहेछ भन्ने हजुरहरूलाई टक्क चित्र देखाउँदै हाम्रो गन्तव्यतर्फ लाग्नेछौँ। धेरै राम्रो ठाउँ रहेछ नेपालमा। म यो ठाउँमा पहिलोपटक आउँदैछु। हामी साथीहरूको यात्रा साह्रै नै रमाइलो भइरहेको छ। हजुरहरू पनि एकपटक यही बाटो हुँदै आउनुहोला, साह्रै रमाइलो छ। कोही ठाउँमा कच्ची बाटो खोलामा हेर्नु। ल बाँकी साथीबाट
अब यहाँदेखि धामलुङ पुग्न 3 किलोमिटर रहेछ। धामलुङ धामलुङ भन्दै जाँदैछ हामी।
हाम्रो
अहिले हामी चाहिँ भैँसे भन्ने ठाउँमा आइपुग्यौँ। यो गाउँको नाउँ चाहिँ भैँसे रहेछ। ल बस्ती क्षेत्र सावधान। ठाउँको नाम पनि भैँसे। आउने बित्तिकै एउटा भैँसीको पाडापाडी देखियो। ल हेर्नुहोस्, अहिले यो देखिएको नदी चाहिँ मादी नदी हो। मादी नदी भसपुल भन्ने ठाउँमा आइपुग्यौँ हामी अहिले। ल हेर्नुहोस्, यो नदी चाहिँ तल दमौलीमा पनि देखिन्छ, दमौलीको पुल तर्दाखेरि।
अहिले यहाँ छ भने यहाँ ठुलो देखिन्छ।
अब हामी फेरि ओह्रालो सकिएर उकालोतर्फ लाग्दैछौँ। हाम्रो गन्तव्य जारी छ। हेरौँ वहाँ पुगेर के कस्तो हुन्छ। जहाँसम्म लाग्छ धेरै रमाइलो हुन्छ। हामी चाहिँ त्यो पारी देखिएको बाटोबाट आएको, अहिले पारी देखिएको गाउँ हुँदै यता वारी आइपुग्यो। अहिले हामी काँडेबाट माथि उकालो लाग्दैछौँ। हेरौँ पानी पर्ला पर्ला जस्तो पनि भइरहेको छ। मौसमले के कस्तो गर्छ। पानी पर्दै राम्रो हुन्थ्यो, मौसम खुल्थ्यो, सफा हुन्थ्यो। बिहान हिउँ पर्न पनि सक्थ्यो पानी परेदेखि।
ए ल
मेरो कम्पनी
ल
नेपालको नियम हो, पैसा दुईटा पनि नेपालको नियम केटाहरू।
ल, यहाँ चाहिँ अब झलुङ्गे पुल देखिरहेको छ, पुरानो झलुङ्गे पुल। जति माथि गयो त्यति चिसो, त्यति फ्रेस हुँदै आइरहेको छौँ हामी। यति आनन्द छ कि यति शीतलो छ। ल हामी चाहिँ अहिले
कति भनेको मजा हो कि यो
गाउँ हो यहाँ।
यसलाई लेक भन्दा नि बेसी भन्छ होला।
गाडी आएको छ है, अलिक सेफ केयर हुनु। ल अब फेरि यहाँबाट हामी फेरि आफ्नो गन्तव्यतर्फ लाग्दैछौँ। ल सोल्टीहरू, ल है, ल सोल्टाहरू सब अगाडि लाग्यो है। अब हामी चाहिँ पछि पछि। ल अहिले चाहिँ हामी सिमल चौर आइपुग्यौँ। यो देखिएको गाउँ चाहिँ सिमलचौर गाउँ हो। ल राम्रो मकैबारी रहेछ यहाँ चाहिँ। ल अहिले हामी चाहिँ मजुवा आइपुग्यौँ।
मजुवा देखियो।
मजुवा आइपुगेका छौँ अहिले हामी। माझाडिही 1 किलोमिटर यहाँदेखि। ल अहिले चाहिँ हामी माझाडिही आइपुग्यौँ।
कास्की जिल्लाको मादा गाउँपालिका, के गाउँपालिका?
माझाडिही
मादी गाउँपालिका होइन?
माथि गाउँपालिका।
अहिले चाहिँ हामी तारकाङ भन्ने ठाउँ आइपुग्यौँ। अहिले यो गाउँको नाउँ तारकाङ। माथि देखिएको रमाइलो रहेछ गाउँहरू, तारकाङ गाउँ। वाइचोक माझडी। यहाँ चाहिँ बाटो बन्दै रहेछ ल, बाटो बन्दै रहेछ ल। यहाँ ट्र्याक्टरले ढुङ्गा अफलोड गर्दैछ। छ ढुङ्गा छ अझै। ल हामी जान्छौँ है। बाटो त
बाटो विस्तार,
बाटो बन्दैछ।
बाटो विस्तार काम सुरु चलिरहेको रहेछ।
ल हेर्नुहोस् यहाँ बाटो बन्ने काम भइरहेको छ। तलतिरबाट वाल दिन लागिरहेको रहेछ बाटो। अहिले नेपालभरि जतासुकै बाटोको काम निकै बढिरहेको छ, गाउँठाउँ जतासुकै। यत्रो पोखरा डेन्जर छ त्यहाँ यार, ढुङ्गै ढुङ्गा छ यार। हो डरलाग्दो छ त ठाउँ त। हेर्नुहोस् यहाँ पुरै ढुङ्गा निकाल्ने काम भइरहेको रहेछ, बाटो बन्ने काम।
1.5-2 किलोमिटर कच्ची बाटोको हिँडाइपछि हामी चाहिँ अब टेम्राकोट पुगिन्छ। हाम्रो शुक्लगण्डकी गाउँको हाम्रो वडा अध्यक्ष, भावी वडा अध्यक्ष, रासोपाको भावी वडा अध्यक्ष।
वडा चाहिँ कन्फर्म हो।
ज्यानै दिनुपर्ने रहेछ होइन, ज्यानै दिनुपर्ने रहेछ।
जाउँ ल जाउँ
काटेको टाउको त्यहीँ राख्नु पर्यो।
ल जाउँ।
पैसा कमाएर पल्सर आयो भने पल्सर तिर्ने भनेर टेन्सन आयो, हामीलाई नझार्ने। त्यसले गर्नु।
अब यहाँ झन् छिटै चिज हुन्छ।
ओइ धुलो।
ल अहिले चाहिँ हामी माथि 3 याङजा कोट देउरालीमा आइपुगेको छौँ। ल माथि 3 याङजा कोट देउरालीमा यहाँहरूलाई हार्दिक स्वागत गर्दछौँ। देउराली टोल।
हामीले यहाँ यता सबै बसेर।
यसो गर्नु पर्यो, यसो गर्नु पर्यो। यहाँ सम्पूर्ण दर्शक मित्रहरूलाई नमस्कार। हामी चाहिँ आज मादी गाउँपालिकाको हामी याङजा कोट भन्ने ठाउँमा आइपुगेका छौँ। हामी सम्पूर्ण ढोरबराई मन्दिरकादेखि लिएर हामी शुक्रगण्डकीका टिम आज चाहिँ याङजा कोट गाउँको हामी चाहिँ यता करपु डाँडा घुम्ने भनेर हामी चाहिँ अहिले हामी यो तारकाङ हुँदै हामी अहिले याङजा कोट आइपुगेका छौँ। हामी हजुरहरूलाई यही एम्जाकोटको स्वास्थ्य चौकी देखाउन गइरहेका छौँ साथीहरू। हामी सम्पूर्ण साथीहरू मादी गाउँपालिका याङजा कोट वार्ड नम्बर 3 एम्जाकोटमा आइपुगेका छौँ। हामी सबैको यात्रा सुखद रहोस् र सबैले हाम्रो यात्राको कामना गर्नुहोला, सुखद यात्राको। धन्यवाद।
धन्यवाद भाइ।
के आनन्दले हानौँ के
ल तिम्रो पनि केही दुई शब्द जाओस् ल।
सम्पूर्ण नमस्कार।
हजुर ल भाइ
हामी यो स्याङ्जा कास्की जिल्लाको याङजाकोट भन्ने ठाउँमा आइपुगेका छौँ।
एम्जाकोट मादी गाउँपालिका
आज हामी बिहान दिउँसो 1 बजेको बाइक अनि स्कुटरको यात्राको क्रममा हामी अहिले ठ्याक्कै 5:12 हुँदा हामी याङजाकोट आइपुगेका छौँ। हामी आज याङजाकोटकै गुरुङ गाउँमा बस्ने र भोलि बिहानको पैदल यात्राको साथमा हामी
कर्पु डाँडा भन्ने
कर्पु डाँडा भन्ने ठाउँमा हामी हाम्रो अन्तिम गन्तव्य रहनेछ। तसर्थ यहाँहरू पनि सम्पूर्ण यस स्थानमा अवलोकन गर्दै आन्तरिक पर्यटनको प्रवर्धन गर्दै यहाँहरू पनि यस ठाउँको अवलोकन गर्नुहोला भन्ने सुझावका साथ अहिले बिदा हुन चाहन्छु। नमस्कार।
नमस्ते।
जय नेपाल।
यो चाहिँ भावी 84को वडा अध्यक्ष।
84मा यी हाम्रो दाईका कार्यकर्ता निस्किने गरेर भएको है।
जय।
ए राम।
जाऊँ न जाऊँ, अब एकछिन उठ्यो धेरै।
ल अब चाहिँ हामी बस्ने ठाउँमा आइपुग्यौँ अहिले।
अशोक दाइ लु चाबी ल्याइदिनु बाइकको, हेलमेट ल्याइदिनु यार।
त अशोक हाम्रो हेलमेट टिक्किया राखे हुन्छ। ल नमस्ते सर। ल हामी चाहिँ अहिले निशान लजमा आइपुग्यौँ। Nishan Lodge and Restaurant,
हामी वहाँबाट 1 बजे हिँडेको यार। कति बजे? होइन नि, उहाँ दुलेगौँडाबाट, दुलेगौँडा अझ उता, दुलेगौँडा 5 किलोमिटर टाढा।
Nishan Lodge and Restaurant, Yangjakot in Kaski.
1 बजे हिँडेको अनि आज घाम पहिला। कस्तो चिया खाने साथीहरू? चिया अनि ऊ छ, कफी त छैन है? कफी छ नि। ब्ल्याक कफी खाम, नो सुगरको, चिनी नहाली है।
एउटा चिनी नहालेको, अरू सब एउटै दुध।
दाइ मैले पनि चिया नखाने,
अनि तपाईँको खाँदा के ल्याउनु? चियाभन्दा अरू के खाने?
हो।
प्रकाश भाइ र म याङजाकोटमा छौँ। यो पनि होमस्टे हो। आज चाहिँ हामी यहीँ बसेका छौँ आजको रात। भोलि बिहान उठेर चाहिँ हामी अनि के डाँडा अरे, करपु डाँडा। करपु डाँडा जानु लागेको छौँ। बिहान उठेर। बिहान उठ्न सक्छ सक्दैन, पत्ता छैन। ल भुटेको मकै, ल
मकै हो।
सबै साथीहरूले भुटेको मकै खाँदै हुनुहुन्छ।
खोइ
ल बस्नु बस्नु।
चिनी नहालेको राति बनाउनु भन न त। दुध हालेको नि खाउँ न। दुध नहालेको बनाउनु भन त।
अब यहाँ साथीहरूले चाहिँ यो पाठा बनाएर खाने भनिरहनु भएको छ। ल यहाँ चाहिँ गाउँमा आएर चाहिँ साथीहरूले चाहिँ पाठा बनाएर खाने अरे। ल
चिसो गरेर अनि त्यहाँबाट उ गर्ने।
सुल्तान रेडी भइसकेको छ। हाम्रो यो के
कार्यक्रम जारी छ।
तपाईँले फेरि रक्सी पनि सुगर फ्री खाने अरे। ओहो,
कसले रक्सी सुगर खाने?
अनि बिरालोले बाटो काट्यो भने फर्केछ।
कति मिठो हुन्छ यो।
ल यहाँ चाहिँ साथीहरूले चाहिँ खानपिन गर्दैछ।
रमाइलो गर्दैछौँ है साथीहरू,
एउटा तिनवटा गिलास चाहियो नि त। त्यो गिलास पत्ता लाग्यो कसको, यो गिलास कसको?
कस्तो दामी छ। याङजा कोट हो यार, याङजा कोट पोखरा याङजा कोट हो र। ल ल thank you है। ल ल दाइ, ल टेक दाइ, thank you thank you.
यहाँ रमाइलो गर्नलाई मेरो गाउँमा मैले लिएर आएको, तर तपाईँहरूले यहाँको चाहिँ धर्म संस्कृति नाचगान के के छ देखाइदिनुहोस् होइन।
हो
त्यो भएर मैले मेरो गाउँमा ठुलो गफलार ल्याएको छु। मेरो इज्जत राखिदिनु, बुझ्नुभयो?
अब आगे भरिहाल्छु।
मेरो इज्जत राखिदिनु है। फेरि भोलि साथीहरूले मलाई चाहिँ कराउँछ है, सबै दुलेगाउँको साथी हो, मेरो साथी हो, बुझ्नुभयो? त्यो भएर हजुरहरूले रमाइलो गरिदिनुहोस्, कसरी हुन्छ होइन, मेरो साथीहरूलाई खुसी बनाएर पठाउनुहोस्, बुझ्नुभयो?
ठिकै म ल ल अनि फेरि अब खै अब अनि यता हाम्रो हाम्रो अब हाम्रो सगुन पनि उता पठाइदिनुहोस्।
मैले भने नि सबै कुरा। ल सगुन छ भने दिनुहोस् मेरो साथीहरूलाई, ल ल्याउनुहोस्, ल ल ल ल ल, यो एकदम खुसी लाग्यो।
अनि तपाईँले लगाइदिनुहोस्। हाम्रो आमा नानी काटी
ल हाम्रो आमाको तर्फबाट ल यो तर्फबाट हो बाबु राजा।
आमाहरूको तर्फबाट है यो है, हाम्रो आमाहरूको तर्फबाट। ल अब यो 10 मिनट भित्र यसो चुच्चो चुच्चो हान्नु ल, हामी फेरि यता सुरु गरिहाल्छौँ।
सबले बाँडेर खानु पर्यो है।
हामी फेरि यता
ल यो चाहिँ ल सगुन होला, आमाहरूको सगुन है।
यो त प्योर होला कि नि आमाहरूको सगुन यार,
अशोकले खान्छ अलिकति आमा आमाहरूको सगुन म नि खान्छु।
खानु हान्छ अलिकति
आमाहरूको सगुन म नि खान्छु।
सबलाई पुऱ्याउनु पर्यो नि। ल
सगुन खाने हो।
आमाहरूको सगुन त खतरा हुन्छ झन्।
आमाहरूको सगुन है, सब थोरै मिसाउनु त पर्यो आमाको सगुन। कता पुग्यो यार, बाहिर पुग्यो यार। यो मेरो गिलास
नमस्ते।
अहिले दिने यार, छोटो यार। म सोध् धन्यवाद।
यता
उहाँ हाम्रो ठेकदार साहब हो,
आमा,
यता सुन है, यता
शरीर हेर्नु ठेकदार नभए
आदरणीय मेरा आमा
यो भाषण नसुन्नु कुकुरहरू नआए नि हुन्थ्यो यार।
कुकुर लखर्नु त।
म शुक्लागण्डकी नगरपालिका वार्ड नम्बर 9 निवासी अशोक महत।
प्रेमराजा महतको छोरा कि अङ्कल रे?
अनि
अङ्कल, उहाँको अङ्कल प्रेमराजा महत। ल
म शुक्लागण्डकी 9 घोराई मन्दिर त हजुरहरूलाई थाहा छ कि छैन?
प्रेम राजा महतको
मैले त्यो व्यवस्थापन समितिमा नभए पनि त्यसको ठेकदार, त्यहाँको ठेक्कापट्टा मैले त्यहाँको ठेकदार पनि विशेष गरी त्यहाँबाट हामीले आन्तरिक यो तपाईँहरूलाई एकदम खुसी लाग्यो मलाई। यो ठाउँमा यस्तो होमस्टे हुनु हाम्रो ठाउँमा छैन, अलि हामी पछाडि परेछौँ। हजुरहरूको यो हामीले यो तपाईँहरूले गरे जस्तै हामीले देखा एउटा भिजन हामीले पनि लिएर गएर त्यो ठाउँमा पनि यस्तै हजुरहरूको जस्तै देखासिकी गरेर त्यो ठाउँमा पनि हामीले हाम्रो गाउँ पनि यस्तै पहिला यस्तै थियो, ठुलो गाउँ थियो। छेत्री दमाई कामी महत सबै मगर बाहुन सबै बाहुल्यता भएको ठाउँ थियो। त्यो अहिले अलिकति हामीले विस्थापित भइसकेको गाउँ छ। त्यसलाई पनि हजुरहरूको देखासिकी गरेर त्यो ठाउँलाई पनि हामीले प्रबन्धन गर्ने एउटा मैले चाहिँ एउटा बाचाका साथ हजुरहरूसँग बस्ने मौका पाएँ। धेरै धेरै खुसी लाग्छ। हजुरहरूले जानेको हामीलाई पनि यस्तो गर्नुपर्छ होइन, देखासिकी यही त हो नि। हजुरहरूले जानेको हामीलाई सिकाउने, हामीले जानेको हजुरहरूलाई आन्तरिक पर्यटन चाहिँ हामीले भित्राउनुपर्छ। बाह्य पर्यटन त हाम्रो छ, लेक साइडतिर छ, सबै पोखरामा बस्छन् होइन, आउँछन्। तर हाम्रो गाउँ गाउँमा चाहिँ हाम्रो अर्ग्यानिक जे छ नि पहिचान चाहिँ हामीले चाहिँ दिन सक्नु पऱ्यो। अर्ग्यानिक चिजलाई चाहिँ हामीले प्रवर्धन होइन, आन्तरिक पर्यटनलाई चाहिँ त्यो गरेर हामीले जानेको संस्कृति लोप भइसक्यो।
गुरुङको संस्कृति आफ्नै छ होइन, छेत्री बाहुनको आफ्नै छ, मगरको आफ्नै छ, आफ्नो संस्कृति छ नि, त्यो पनि लोप भइसक्यो। हामी के भयौँ अहिले चाहिँ गजल डिस्को भन्छ नि, त्यतातिर लाग्यो। त्यो होइन, हामी यही ठाउँको हाम्रै झ्याउरे गीत र त्यसमै मात्रै हामी सीमित रहेर हामीले एउटा हाम्रो ठाउँको परिचय दिन सकियो भने अनि त्यति पर्यटक आउँछ। त्यसको लागि चाहिँ हजुरहरूले पनि यतिको राम्रो होमस्टे सञ्चालन गर्नुभएको छ, हजुरहरूलाई धेरै धेरै धन्यवाद छ। हजुरहरू अझै पनि एक दुईजनाले गर्नुभयो होला, सबैले यस्तै काम गर्नु भने अझै आउने वातावरण बनाउनु होइन, बनाएर अगाडि बढ्नुहुन्छ। तपाईँहरूको देखासेखी हामीले त्यो ठाउँमा पनि हजुरहरूलाई पनि त्यो ठाउँमा आएर बस्ने वातावरण बनाउनेछौँ। धेरै धेरै धन्यवाद।
धेरै धेरै धन्यवाद हाम्रो महाशयलाई। अहिले हाम्रो साथीहरू पुगिसक्यो। अनि सर गफा त उदय गरेर हुन्छ। एकदिन आमाहरू आज यी आमाहरूलाई पढाइदिउँ।
ल अब चाहिँ हामीलाई यहाँ आमा पार्टीले आफ्नो गुरुङ गीतमा केही नृत्य देखाउँदै हुनुहुन्छ। हामी चाहिँ अब गुरुङ नृत्यको प्रतीक्षामा छौँ अहिले।
त्यो हो।
लाइनै छैन क्या, लाइन नभएर दुःख भयो। लाइन गयो क्या, त्यही भएर। ल आज चाहिँ हामीलाई बत्तीले धोका दिएको छ। बत्तीले गर्दाखेरि भने जस्तो भएन।
के भन्यो पुरो मनुपुर हुन्छ है भाइ, मेरो भाइ।
हजुर, यो बत्तीले गर्दाखेरि सोचे जस्तो भएन। ल अझै फेरि बत्ती गएछ।
इन्जिनियरको नम्बर छ मसित, निरजको के निरजको
हान्न त्यसलाई फोन हान्नु न त्यसलाई। होइन, लेखनाथबाटै रहेछ नि त लाइन।
तलबाट
आज चाहिँ हामीलाई बत्तीले धोका दिएको छ। बत्तीले गर्दाखेरि भने जस्तो भएन।
के भन्यो पुरो मनुपुर हुन्छ है भाइ, मेरो भाइ।
हजुर, यो बत्तीले गर्दाखेरि सोचे जस्तो भएन। ल अझै फेरि बत्ती गएछ।
इन्जिनियरको नम्बर छ मसित, निरजको के निरजको।
हान्न त्यसलाई फोन हान्नु न त्यसलाई। होइन, लेखनाथबाटै रहेछ नि त लाइन।
तलबाट।
खोला चाहिँ भेट भएको
अर्कै
सानो निन्द्रामा जिउँदायो।
लजाको हामी छौँ नि साह्रै नै मजाको।
माटीमा कालो छ अब पालो मैलासङको पालो छ।
अर्ग्यानिक हो नि यो भनेको होइन, एकदम अर्ग्यानिक हो।
ए पाएनौ कि तिमीले रोजेको
रोजेको
साह्रै गीत गाउँदा फेरि खोजेको। ए पाएनौ कि तिमीले रोजेको, किन आमा समूह भाउ किन।
हजुरले बजायो कोइली पनि अहिले त लजायो।
हार्यो भने फाइदा लाग्छ, हार्यो भने फाइदा लाग्छ।
उठेर हेर नि त, उठेर हेर।
दिदी।
भीमलाई हेर्न, भीमलाई।
हाम्रो यो चङ्के पुरानै बानी हो हावा सरर।
पैसा।
डाँडैमा हावा सरर, जता छ दिलमाया उतै नजर।
ओ भाइ यता आउनु, यता आउनु।
समग्रमा एक सबै दाइ लगाइदिनु, हाम्रो प्रतिनिधित्व दाइ हो, दाइ लगाइदियो हुन्छ।
अरू साथीहरू खै, अरू साथीहरू
ए सबलाई लाउँदै हुन्छ त आउनु
भोलि लाम्ला नि दाइ बिहान।
हुन्न, भोलि हुन्न, अहिले रहेछ, आज होला हो त।
अनि आजै हो बिदा, भोलि बिहान 5 बजे जानुहुन्छ तपाईँहरू।
अनि
ल अहिले चाहिँ यहाँ सम्मान कार्यक्रम भइरहेको छ।
त्यो एउटा टिकटक छ नि, गणैहरूलाई माला लगायो भने भोलि त्यो टिकटक बनाएर म हालिदिन्छु क्या सबलाई। हो त हालिदिन्छु।
ल आउनुहोस् आउनुहोस्।
ल बिदाई कार्यक्रम है, भोलि 5 बजे टाइम हुन्न नि त।
अहिले बिदाई दाइ, अहिले जाऊँ त उता जङ्गलतिर गएर बसौँ।
ल
2 घन्टा हिँड्यो भने भोलि पुगिहाल्ने बाटो।
ए आउन यार, मोटे यार, मोटे आऊ।
हाँसो गरेको फेरि म भेट्ला सम्मान।
दारू पनि खाइयो, सम्मान पनि खाऊ।
कहाँ कहाँ सुन्नुपर्छ?
मै गर्छु
हाम्रो चाहिँ वाइफाईको साउजी, वाइफाई
म टिका लाउँदिनँ कि।
अहिले पनि
चाहियो सम्पर्क गर्नु।
यहाँ कहाँ यहाँ हो त नि दाइ, उहाँ पो हो र।
केली यहाँ दिनु पऱ्यो भयो यार एउटा लाइन त।
ल बलराम सरलाई हाम्रो
म यहीँको गाउँको मान्छे
यति प्ले भइरहेको छ नि होइन?
हाम्रो उपाध्यक्ष उप प्रधान पञ्चको छोरा
प्ले भइरहेको छ। यो आवाज
आइरह
होइन, तपाईँको छ नि बाघ
खिच्यो भने
न भोइस हो यो।
छ नि यहाँ,
टोपी के फर्काएर लाउने यार,
त्यहाँ खै उज्यालो भयो।
कोही साथीहरू छुटेछन्
टोपी फर्काएर के लाउने हो नि त।
यता? ल तपाईँहरू दुईजना छुटेको
हाम्रो मेरो एकदम प्रिय मित्र
यता आउनु
टिको लाउँदैन उसले, टिको लाउँदैन।
पर्दैन भाइ, ठिकै म ठिकै म। हुन्छ ल, हुन्छ ल।
ल लाइन छैन, 10जना हो भयो।
कोही साथीहरू हाम्रो साथीहरू कोही छुटेछ?
ल thank you, धन्यवाद।
अनि खुसी छ, एकदम खुसी छ, खुसी भएर आएको होइन। ठिकै
नभए अब
हजुर हजुर।
मेरो मान्छे आउँछ खानु अनि लास्ट दिन हामी जान्छ
होइन, खाना खाएपछि हामी गर्दैन, खाना खाएपछि सुत्ने हो, भोलि बिहान चाँडै नै उठ्ने हो नि फेरि होइन।
नाच त एकदम राम्रो।
ए भनेपछि तपाईँहरू
बरु हामीसँग जाने को पाउनु छ त्यसलाई चाँडै नै बोलाउनु पऱ्यो होइन, उहाँलाई लिएर जानु पऱ्यो।
त्यसमा चाहिँ अलिक प्र्याक्टिस गर्नु। दिदीको गीत यति राम्रो, हाम्रो चेली हो हजुर, तनुङकै चेली हो होइन? तनुङकै हो कि?
मुस्ताङ
चेली जस्तो गरेर दिदीले यस्तो
उहाँको चेली भनेको नि खास यहाँको चेली हो नि।
धेरै धेरै धन्यवाद दिदीलाई।
त्यहाँ हाम्रो सरको चेली सरको
हामी नि हुँदाखेरि छोरा हो,
ल अहिले त लोकल
ब्रोइलर टुरिस्ट होइन,
उहाँ पनि यही
हजुर
ब्रोइलर टुरिस्ट होइन।
पारा हो हाम्रो।
होइन, हामी लोकल टुरिस्ट हो,
ब्रोइलरहरू के।
ल हुन्छ हुन्छ, म
ब्रोइलर जति हो म। तर अझ हिँड्दा हिँड्दा स्ट्रङ भइसक्यो नि।
हाम्रो
स्वागत अनि सम्मान अनि धन्यवाद दिन चाहन्छु। आज यो तपाईँहरूको यो भेटघाट हाम्रो आमासँग चाहिँ हुनुभयो अनि तपाईँहरूबाट हाम्रो आमासँगबाट दुवैतर्फबाट चाहिँ रमाइलो गर्नुभयो अनि तपाईँहरूको चाहिँ असल विचारले हाम्रो सम आमालाई यो थोरै रकम भन्ने हामी धेरै रकम भनेर लिनेछौँ। अनि जुन हामी रकम लिनेछौँ त्यो रकमद्वारा हामी विकासको काममा हामी लाग्नेछौँ भन्ने हाम्रो आशा छ। अनि तपाईँहरू पनि धेरै धन्यवाद, यो रकम हामीलाई दिनुभएकोमा तपाईँहरू धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अनि
जापान जापान जापान
केही हुनुपर्छ है, केही
आज हाम्रो आमासँगको चाहिँ पाहुनाबाट चाहिँ हाम्रो आमासँग चाहिँ रकम पाउनुभएको बापत चाहिँ कति 4870 रुपियाँ जम्मा भएको छ। तपाईँहरूलाई धेरै धेरै धन्यवाद चाहन्छु। शुभरात्रि।
धन्यवाद।
अर्कोचोटि हामी आउँदा पुरै दोरी खेलेर जित्ने भयो। एउटा उस बनाउनु हाम्रो यो दाइहरूलाई चाहिँ होइन ठेक्का दिने त्यो एकदम
एउटा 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 हजुर
तपाईँको तर्फबाट ल आमाहरू
हामी किनभने एउटा कुरो हामी कुनै पनि ठाउँबाट होइन, एउटा किन कुनै पनि भन्नुपर्दाखेरि हामी तनहुँ जिल्लाबाट आइयो, एउटा साथीभाइहरू मिलेर आज कुनै साथीभाइको ठाउँमा गएर रमाइलो गरौँ नि त भन्ने हिसाबले सल्लाह हुँदाखेरि एकजना साथीले ल आज हाम्रो गाउँमा जानुपर्छ, मैले चिनेको होइन बलराम सर मेरो गाउँमा जाउँ नि त, मेरो गाउँमा जाँदाखेरि रमाइलो हुन्छ, त्यहाँ यस्तो होमस्टे छ मेरो साथीहरूको, अनि त्यो ठाउँमा जाँदा रमाइलो हुन्छ भन्ने हिसाबले हामी आएका हौँ। र आउँदा आउँदै पनि अहिले जे भएछ रमाइलो भयो, नरमाइलो त भएको छैन, तर अलिकति कमी कमजोरी भयो कि भन्ने चाहिँ हामीलाई महसुस भयो होइन। त्यसको लागि अब हजुरहरूले क्षमा माग्नुहुन्छ कि हामीले क्षमा मागौँ होइन, होइन एउटा कुरो हामी चाहिँ त किनभने एउटा होइन हामी चाहिँ किनभने अलि रमाइलो गरौँ होइन भन्ने हिसाबले हिँडेको, तर यहाँ चाहिँ आउँदाखेरि चाहिँ जे जस्तै भए पनि रमाइलो गरिदिनु भयो, त्यसमा हामी अब
धन्यवाद दिन
धन्यवाद दिन चाहन्छु।
ल धन्यवाद छ, ल धन्यवाद छ।
मैले त रमाइलो गरेँ होइन, सबैले आफ्नो आफ्नो किसिमले रमाइलो गर्ने हो, कोहीले सुनेर गर्ने हो, कसैले नाचेर गर्ने, कसैले हाँसेर गर्ने हो होइन। रमाइलो गर्ने किसिम धेरै छन्। म पनि नाचेर नै गरेँ होइन, धेरै राम्रो छ। अब यसमा चाहिँ सुधारि सबै सुधारिनुपर्छ, यो सबै एकैचोटि सकिन्न, भर्खर सुरुवात छ। यस्तो छ, हामी होमस्टे, हामीले कस्तो किसिमको होमस्टे सञ्चालन गर्ने हो भन्ने कुरो चाहिँ होइन सञ्चालकमा पनि हुन्छ होइन, दाइलाई पनि ठिक छ। यो हामी आमासँग सबै ठाउँको मैले अहिले उदाहरण दिइसकेँ, हाम्रो बाहुनीहरू त्यस्ता गर्छन् भनिसकेँ नि त आमा होइन। हामी सबै सिक्ने क्रममा हो, हामी अहिलेसम्म कोही परिपक्व छैनौँ, सिक्ने क्रममै छौँ। अब हामी यो ग्रुपलाई, यो ग्रुप त अलिकति बुझ्ने खाले रहेछ होइन, यी यस्ता बुझ्नेले त हामीलाई सुझाव दिएर गयो भने यिनका अगाडि हामीले भनेर उम्ला ठडाएर भोलिदेखि इख लिएर दोहोरी गिराउँछ सिक्नु यो पैसा पनि त्यही दोहोरी कलामा र वाद्यवादनमा खर्च गर्नुहोस्।
दोहोरी गाउँ त तपाईँ हङकङ गइसक्यो।
महिलाले अझै महिलाले बजाउनुहोस्, वाद्यवादन आउँछ अहिले ओडाले पनि दिएको छ होइन, महिला विकासको के के कार्यक्रम लिएर आएको छ, त्यसमा गर्नुहोस्। यही समाजको यही टोलको लागि आफ्नै होइन समाजको लागि सहयोग गर्नुहोस्। अझै एउटा होइन, यो टोलमा सबै यो समाजले गर्नुहोस्। आज हामी यस्ता ग्रुप धेरै आउँछन्, हामी जस्तो धेरै आउँछ, हामीभन्दा प्रोफेसनल मान्छे आउँछन् होइन, उहाँहरूसँग पनि ट्याकल गर्न सक्ने, उहाँहरूलाई पनि रिझाउन सक्ने एउटा वातावरण मिलाउनुहोस्, कार्यक्रम ल्याउनुहोस्। एकदम धेरै हजुरहरूलाई धेरै शुभकामना, हजुरहरूले यस्ता प्रगतिको उत्तर उत्तर प्रगतिको कामना गर्दै हामी आजलाई गुड नाइट, शुभरात्रि भन्न चाहन्छु।
शुभरात्रि। ल
हाम्रो यो टिम सुन्नु न, हाम्रो यो टिम घान्द्रुक पनि गयो, सिग्लेस पनि गयो, सिरुबारी गयो, घलेगाउँ गयो।
आज हाम्रो नेतृत्वमा हामी यहाँ आएको।
यहाँ आउँदैछ। यहाँ जति रमाइलो कहीँ पनि एकदम कस्तो भयो भने सरे नाच्न पाइएन, सिरुबारीमा नाच्न नपाइँदो रहेछ।
भएन, हजुरहरूले रमाइलो दिनुभयो, एकदम
घलेगाउँमा त्यस्तै रहेछ। तर यहाँ चाहिँ तपाईँहरू साथमा रमाइलो गर्न पाइयो।
रमाइलो टिम छ कि नाच्न खोज्छन्,
नाच्न नदिने लहट्ने होइन त, सिरुबारीमा हो नि त। घलेगाउँमा त्यस्तै भयो।
अस्ति त्यही भएर
मैले मेरो गाउँमा रमाइलो हुन्छ भनेर लिएर आएको, गाउँको मान्छे हो है मेरो साथीहरू।
ल गीत बजाऊँ, ल गीत बजाऊँ, ल।
ल अब चाहिँ हामी खाना खान लागिरहेको छौँ। नाचगानको कार्यक्रम सकिएर अब खानातर्फ लाग्दैछौँ। ठिक छ है खाना।
अरू छैन खाना पुग्यो।
म पनि अब खाना सुरु गर्छु। ल गुड नाइट। आजको हाम्रो कार्यक्रम यतिमै समाप्त भएको छ। म पनि मेरो भ्लगबाट बिदा हुन चाहन्छु। फेरि म भोलि तपाईँहरूलाई अर्को कार्यक्रमको केही झलकहरू देखाउनेछु। हस् त, बाई, शुभरात्रि, गुड नाइट।